गृहमन्त्रीज्यू, प्रश्नबाट चाहिँ के साह्रो भएको यार यो नयाँ पार्टीहरू?
खै त प्रश्न गर्न पनि पाइएन त।
नयाँ पार्टीहरू हजुरलाई, हजुर यीको आन्दोलन गरेको हुनाले 2 मिनट मात्रै सर, धेरै कुरियो कि हजुरको चाहिएको सर।
स्वास्थ्य मन्त्रीज्यूले भन्नुहुन्छ है, लाइन मिनिस्टर उहाँको बिरामीहरू भन्नुभएको छ।
एकदमै हतारमा गृहमन्त्रीज्यू यत्रो कुरियो कि एउटा प्रश्न त गर्नु दिनु न सर, यत्रो कुरियो, 2 घन्टा 2 घन्टा कुरियो।
नमस्कार, अहिले हाम्रो सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ चाहिँ आउने क्रममा यहाँ घोपाको नयाँ भवनमा आइराख्नु भएको छ।
ल अहिले गृहमन्त्री चाहिँ आउने क्रममा है।
तपाईँ हेर्दै हुनुहुन्छ सत्य भिडियो खबर र यहाँ समक्ष आइसक्नु भएको छ।
यहाँ पनि आयो अलिक पर्दैन खाजा खाजा पर्दैन, खाजा
स्वागत गर्दै
सर्जन
यताबाट जाउँ न, यताबाट जाउँ सर, यताबाट अगाडिबाट जाउँ न। यो बिल्डिङमा
यताबाट
हामी निरीक्षण गर्न आएको होइन, कामै है, सिधै मिटिङमा जाउँ।
एकजना बाटो देखाउनु।
टाइम वेस्ट नगरौँ, डाक्टर साहबले अगाडि गर्नु न, निरीक्षण सबै
तपाईँ अगाडि लाग्नु, तपाईँ
दर्शक, यहाँ हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू चाहिँ यसरी अब डाइरेक्ट मिटिङ भवनमा जाउँ भनेर उहाँले जाँदै हुनुहुन्छ। भित्रको नजिक
अहिले यो त ओपिडी सञ्चालन गर्नु आँटेको, एमसिएच ओपिडी सञ्चालन गर्नु आँटेको मात्रै ठाउँ हो। त्यो चाहिँ निरीक्षण गर्ने अफिस त भइसक्यो सबै।
अलिक बाटो छोडेको साइडबाट गर्नुहोस् है सरहरूले।
यो पुरै बनिसकेको थियो अरे, तर हामीले एटलिस्ट स्टार्ट चाहिँ गर्नु भनेर उहाँले चाहिँ एटलिस्ट स्टार्ट चाहिँ गर्नु लाग्छ।
ओपिडी चाहिँ सुरु एटलिस्ट गरौँ भनेर मैले तयारी गर्दैछु।
भित्र हामी त्यो बिपी कोइरालाको भवनभित्र छौँ र त्यसै गरी गृहमन्त्री र यतिखेर स्वास्थ्य मन्त्री आज यहाँ केही छलफल
अहिलेसम्म चाहिँ यो ग्राउन्ड फ्लोर मात्रै क्लियर गरेको, ओपिडी ब्लक मात्रै क्लियर गरेको छु। यसमा चाहिँ हामी अहिले ओपिडी सुरु गर्ने।
त्यो मलाई निरीक्षण गर्ने कुरा नदेखाउनु, मलाई पहिल्यै कुरा यहाँ सबै थाहा छ। मिटिङ हल कहाँ हो, मिटिङ गर्ने
मिटिङ त
अफिस।
पुलिस कार्यालयमा बसेको पनि
यसकै बारेमा होइन, उहाँको बिपिकेएचएस भनेपछि 7 महिना आन्दोलन गरेको ठाउँ हो। सो उहाँले पनि यसमा चाहिँ कसरी सुशासन गर्न ल्याउन सकिन्छ भनेर उहाँको
म्याम, स्वास्थ्य बिमामा चाहिँ धेरै कटौती भएको छ, जटिल रोगका बिमारीहरूलाई निकै समस्या हुने गरेको छ, त्यसको बारेमा चाहिँ
यत्रो घन्टा कुरियो
होइन, बिमाको बारेमा हामी छलफल गरि नै रहेका छौँ। बिमाको प्याकेजहरू अहिले अझ रिभ्यू भइरहेको छ, त्यसमा अहिले म केही भन्न सक्दिनँ। रिभ्यू भइरहेको छ, आइसकेपछि तपाईँहरूले डेफिनेटली
त्यसमा केही परिवर्तन भएला?
एमआरआई मेसिन चाहिँ कहिलेसम्म खरिद हुन्छ
धेरै परिवर्तन भइरहेको छ, प्याकेज रिभ्यू भइरहेको छ, प्राइस तलमाथि भइरहेको छ है, त्यसमा चाहिँ डेफिनेटली आएपछि हेर्नुहुन्छ।
अब एमआरआई मेसिन ल्याउन त धेरै समय लाग्ला, कम्तीमा तपाईँहरूले एक वर्षमा 25% मात्र स्वास्थ्य क्षेत्रमा काम गरिदिनु भयो भने जनता
मेसिन चाहिँ कहिलेसम्म खरिद भएको छ?
टाइम लाग्दैन, होइन, यही हप्ता तपाईँलाई चाहिँ होइन जस सबै समग्रमा चाहिँ सप्लायरहरूलाई बोलाएर टेन्डर आह्वान गर्ने गरिन्छ, टाइम लाग्दैन।
नागरिकहरूले केही राहत पाउलान्।
अब बजेट हामीले छुट्याइसकेको छौँ, फास्ट ट्र्याकमा काम हुन्छ। अगाडि विगत दिनमा के भयो कसो भयो हामीलाई जानकारी भएन, तर अगाडि भनेको मेन भनेको यहाँको कन्सर्न भनेको एमसिएच बिल्डिङ र एमआरआई दुइटै फास्ट ट्र्याकमा काम भइरहेछ। एमसिएचको पनि अलमोस्ट ग्राउन्ड फ्लोरको चाहिँ ओपिडी फास्ट ट्र्याकमा स्टार्ट हुने क्रममा छ, हजुरहरू गएर भिजिट गर्न सक्नुहुन्छ। एमआरआई पनि छिट्टै नै आउँछ डेफिनेटली, हेर्नुभयो भने तपाईँहरूले एकदमै ट्रान्सपेरेन्सी रूपमा काम भएको छ है, काम हुन्छ।
बीपीले नयाँ भिसी कस्तो पाउँछ भन्ने आशा छ धरानी जनता, कस्तो आउँछ नयाँ भिसी?
तपाईँले त्यो रिजल्ट आएपछि देख्नुहुन्छ, काहीँ कतैबाट कसैको पनि चलखेल छैन, कम्प्लिटली ट्रान्सपेरेन्ट रूपले राम्रो तरिकाले जस विज्ञहरूको टोलीहरूले छानेको अवस्था छ है।
जस्तै म्याम, बीपीमा चाहिँ सबै ल्याब टेस्टहरू यहीँ हुनु पर्यो, यहाँको पैसा चाहिँ बाहिर गइरहेको छ, यो चाहिँ लागु हुन्छ कि हुँदैन? कतिपय टेस्टहरू बाहिर पठाउनुहुन्छ, त्यो चाहिँ बीपीमा चाहिँ एउटा ल्याब टेस्टहरू सबै नहुँदाखेरि यहाँनिर कतिपय टेस्टहरू हुँदैन नि त, जाँचहरू, त्यसको लागि चाहिँ बाहिर पठाएको हुन्छ।
कस्तो पहिले म जानकारी लिन्छु कुन टेस्टको तपाईँले कुरा गर्नुभएको हो। इफ त्यस्तो हुन्छ भने चाहिँ डेफिनेटली यसलाई चाहिँ होइन कसरी होइन यसलाई चाहिँ बेस्ट कसरी बनाउन सकिन्छ त्यसमा हामीले
यो बीपीको क्यान्टिनको अवस्था एकदम नाजुक छ, हजुरलाई थाहा छ कि छैन यसको बारेमा?
मान्यज्यू, हजुरसँग एकचोटि हाम्रो जेएनजी संयोजक उदय हुनुहुन्छ, उहाँले एक मिनट कुरा गर्नु चाहनुहुन्छ।
मेरो फ्लाइट छ भाइ, निस्किनु पर्छ। ल भन्नु के हो भन्नु। यसो गरौँ न, बरु मलाई लिखित रूपमा तपाईँले दिनुभयो भने आउँछु बहिनीलाई लिखित रूपमा दिनुभयो भने चाहिँ म मजाले स्टडी गर्न सक्छु।
म उहाँको हजुरको उहाँको नम्बर छ मसँग, उहाँलाई त्यो गरेर हामीले वाट्सएप गरिदिन्छौँ।
फ्लाइट छुट्यो भने फेरि गाह्रो हुन्छ है।
ए ल हुन्छ, शुभ यात्रा, ल धन्यवाद समयको लागि।
ल ओके, हस्।
म एकदमै
उहाँको फ्लाइट छुट्छ भन्दै भन्नुहोस् त, भन्नुहोस्। यसलाई सुधार्नुपर्ने कुराहरूमा उहाँहरूको मुख्य चाहिँ त्यहाँनिर ध्यान थियो, एउटा एजेन्डा चाहिँ त्यो थियो। प्लस अरू कुरा भन्दै गर्दाखेरि चाहिँ मेडिकल यो व्यवसायीहरूको कुरामा, एम्बुलेन्सको कुरामा पनि कडाइको साथमा चाहिँ निगरानीको लागि निर्देशन पनि जारी गर्नुभएको छ उहाँले। र स्वास्थ्य बिमाको कुरामा पनि समग्र रूपले चाहिँ उहाँहरूले भनेर गइसक्नु भएको छ। अहिले चाहिँ त्यो बिचमा चाहिँ त्यो विषयमा चाहिँ कुरा भयो।
म्याम, यहाँनिर चाहिँ समयमा कतिपय चेक जाँचहरू हुँदैन, त्यो विषयमा चाहिँ के भयो? सानो सानो सुधार त पहिला सुधार्दै गर्दाखेरि ठुलो त अब एमआरआई मेसिन त निकै ठुलो कुरा हो, सपनै हो त्यो त अहिले बिपीको लागि, तर सानो सानो सुधारहरू चाहिँ के के हुने सम्भावना छ?
सम्पूर्ण हाम्रो स्वास्थ्य मन्त्रीज्यूले पनि निर्देशन दिइसक्नु भएको छ, कुनै पनि तपाईँको क्षेत्रमा चाहिँ बेथितिको कुराहरू सुन्नु नपरोस् भनेर चाहिँ अब मासिक रूपले चाहिँ उहाँहरूले पब्लिकसँग चाहिँ सुनवाई होइन, सुनवाई कार्यक्रम पनि हुन्छ जनता र बिपी प्रतिष्ठान बिचमा, प्रत्येक महिनाको यही महिनाबाट लागू गर्नु भनेर चाहिँ त्यो निर्देशन जारी भएको छ। त्यो कारणले चाहिँ अब चाहिँ त्यस्तो सानसानो समस्याहरूको समाधान चाहिँ अब आजकै दिनबाट चाहिँ लागू हुने गरी भनेर निर्देशन दिनुभयो।
जस्तै स्वास्थ्य मन्त्री र गृहमन्त्रीले पत्रकारहरूसँग कुरा गर्ने, पत्रकारहरूले प्रश्नहरू केही राख्नुहुन्छ भन्ने अघि भएको थियो, तर त्यो किन भएन?
अलिकति भित्र अलिकति समय लामो लाग्यो, त्यो कारणले उहाँको माननीय मन्त्रीज्यूको पनि फ्लाइट, हाम्रो स्वास्थ्य मन्त्रीज्यूको फ्लाइट भएर चाहिँ अहिले उहाँहरू हतारमा जानुभयो। कोशी हस्पिटलको जग्गा अधिग्रहण भएको रहेछ, अतिक्रमण भएको रहेछ, त्यो बिचमा पनि उहाँहरूको अलिकति त्यहाँनिर चाहिँ निरीक्षण छ अरे भनेर चाहिँ अहिले अलिकति समयले गरेर चाहिँ उहाँहरू निस्किनु भयो। के
आगामी दिनमा बीपी सुधार हुन्छ?
विविध अब सुधार त हुनु पर्यो। अहिले पनि यो हाम्रो गभर्मेन्ट, यो अहिले बालेन सरकार आइसके पछाडि पनि अडिट हुने, मासिक रूपले हुने, हप्तै पछि हुने कुराहरू, कति बिरामीहरू आए, तिनीहरूले कस्तो उपचारहरू पाए भनेर चाहिँ सम्पूर्ण रूपले चाहिँ अगाडि भइराखेको कुराहरू छन्। र अहिले पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, एकजना चाहिँ अहिले कार्य तपाईँको चाहिँ निमित्त प्रमुख हुनुहुन्छ, तपाईँको चारैवटा पदाधिकारीको काम गरेर पनि अहिले उल्लेख्य रूपमा चाहिँ सुधारको कामहरू भइराखेको छ होइन। त्यो कुराहरू हामीले देख्न सक्छौँ र अब आशा गर्नुपर्छ कि यो कुराहरू अब निरन्तर ग्रेजुअली चाहिँ हुँदै जान्छ भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
सेवा सुधारको बारेमा के के कुराहरू छलफल गर्नु?
सेवा सुधारको बारेमै हो सम्पूर्ण कुराहरू भएको। जस्तै तपाईँले पाउनुपर्ने कुरा यहाँनिर किडनीको डायलाइसिसको अझै मेसिनहरूलाई बढाउने कुरामा चाहिँ अब यहाँनिरको बारेमा चाहिँ छलफल गरेर टिप्पणी बनाएर पठाउनुहोस्, म त्यहाँबाट सहयोग गर्छु भन्नुभएको छ स्वास्थ्य मन्त्रीज्यूले। त्यसै गरी किडनी ट्रान्सप्लान्टको लागि पनि यहाँनिर चाहिँ त्यसको लागि पनि अहिले चाहिँ के भन्ने एउटा होमवर्क गर्नु भनेर भन्नुभएको छ। त्यो बिचमा त्यसको लागि पनि ट्रान्सप्लान्टको लागि पनि अब प्रोसेसिङको कुराहरू छन्, ती कुराहरूको लागि चाहिँ उहाँले चाहिँ अब टिप्पणी बनाएर पठाउनु होला कि कागजातहरू, त्यस पछाडि चाहिँ के भन्छ एउटा इम्प्लिमेन्टेसन हुन्छ।
हस्, हुन्छ, धन्यवाद।
ल, धन्यवाद। लाग्छ।
सर सुन्नु न, यहाँनिर चाहिँ व्यापक भ्रष्टाचार भएको छ भन्ने कुरा छ। यहाँ केही अभियान त सिग्नेचर क्याम्पेन चलाइराख्नु भएको प्रज्वल श्रेष्ठजी सायद तपाईँहरूको अन्तर्क्रिया भयो होला।
हजुर,
उहाँले त्यो अडिट रिपोर्ट चाहिँ हामीले हेर्न पाऊँ भनेर चाहिँ पहिलेदेखि पत्रचार पनि गरिराख्नु भएको छ, बारम्बार निवेदन पनि दिइराख्नु भएको छ। त्यो विषयमा के छलफल भयो, के जनताले हेर्न पाउँछ?
त्यो बिचमा चाहिँ के हो भने खास त अब सम्पूर्ण नागरिकको अधिकारै हो तपाईँको सूचनाको हक भन्ने छ। त्यो एउटा संविधान प्रदत्त अधिकारलाई चाहिँ फलो गरेर हामीले लेटर बनाएर दिनु पर्यो, कुन कुराको चाहिँ सूचना चाहियो भनेर। त्यो अनुसार दिनुभएको छ भने उहाँले पाउनु नै पर्ने हो, होइन? अहिले त झन् पाउनु पर्ने नै 110% हो। तर यही बिचमा चाहिँ अब कुनै पदाधिकारीको कुनै कर्मचारीको नियतवश त्यो कुरामा चाहिँ ब्रेक लगाउने काम भएको छ भने आजैबाट निर्देशन जारी भएको छ, त्यो कुरा चाहिँ अब देख्न पाउँछ जनताले।
छैन, त्यो त बारम्बार अस्वीकार भइराखेको छ भनिराख्नु भएको छ यहाँले। अब भनेपछि
निर्देशन मात्रै त दिने होला त मन्त्रीले त के दिने?
होइन, इम्प्लिमेन्टेसनको कुरामा त कुनै गुन्जाइसको कुरै रहेन। त्यो कुरामा त अब मजाले बसेर यहाँ कुरा भइराखेकै कुरा छ, होइन? त्यो कुरामा चाहिँ
यदि फेरि पनि पुरानै पद्धतिको चाहिँ यहाँनिर कामहरू भयो भने चाहिँ के गर्नुहुन्छ, कसरी के गर्ने, यसको उपाय के छ?
अब त्यो के गर्नु भन्दा पनि तपाईँ हाम्रो सरकारको विषय हो बिपी भनेको कुरा। त्यो एकजना व्यक्तिले सरकारले मात्रै भन्दा पनि
त्यो आम नागरिकको त्यो माताहतभन्दा माथिल्लो संस्था होला यो, होइन?
सबैभन्दा ठुलो धेरै जिम्मेवारी चाहिँ हामी नै हुनुपर्छ होला जस्तो लाग्छ, हामी पब्लिक चाहिँ।
हामीले आवाज त तपाईँको बारम्बार पहिलेदेखि उठाइराखेको छ, धेरै नेता कार्यकर्ताले पनि गर्न नसकेको कुराहरू रह्यो यहाँनिर।
पहिलाभन्दा अबको सरकारले चाहिँ सुनवाई भएको छ, त्यो कुरा हामीले उल्लेख्य रूपले विचार गरेको छौँ र त्यो देखिएको पनि छ। अब समयले देखाउला सबैभन्दा ठुलो कुरा, होइन? उहाँहरू कति जनप्रिय हुँदै जानुहुन्छ, जनताको पक्षमा काम गर्दै जानुहुन्छ, उहाँहरूले ताली पनि पाउनुहुन्छ र उहाँहरूले गलत गर्नुभएको ठाउँमा गलत भयो भनेर गाली गर्नुको लागि पनि तत्पर भएर चाहिँ बस्नुपर्छ।
भनेपछि यो सूचनाको हक प्रयोग गरेर जसले यहाँको त्यो अडिटको प्रतिवेदन
अपराध हो त्यो चाहिँ, सूचनाबाट कसलाई पनि वञ्चित गर्न मिल्दैन नि त, है? त्यो कुरा हो है। ल, समयको लागि धन्यवाद।
ल हस्, धन्यवाद।